Hello everyone, namaste. I'm Suman Gharti. Welcome back to new video. This video from Sermathang, Helambu and Sindhupalchok. हेर्नुहोस्, यो हिमाल अघिको अर्को पार्टमा हेर्नुभयो होला, फेरि यो पार्टमा आउनुभयो। मैले यही ठाउँबाट भिडियो सुरु गरेँ हजुरहरूलाई, किनभने लामो भिडियो हजुरहरूलाई देखाउनको लागि, हेर्नको लागि बोर लाग्छ भनेर मैले फेरि यहीँदेखि सुरु गरेँ। हेर्नुहोस्, यहाँनिर यस्तो यस्तो झारहरू रहेको छ। यो चाहिँ थाहा छैन, यो रातो रातो फलेको छ कि फल हो कि के हो थाहा छैन, रातो रातो फलेको छ। यो चाहिँ न्युरो जस्तै छ, तर न्युरो चाहिँ हो कि होइन म चेक गर्छु। खास यो न्युरो होइन होला कि, यो न्युरो होइन कि गाइस, न्युरो हो कि होइन ल है कमेन्टमा कमेन्ट गरिदिनु होला, यो न्युरो हो कि होइन। न्युरो त होइन होला पक्कै पनि। यो धेरै फलेको रहेछ कि, धेरै उम्रेको छ। थाहा छैन यो न्युरो हो कुन। मलाई त यो न्युरो र यो म टोटल्ली कन्फ्युज हुन्छ कि, हेर्नु नै न्युरो नि त्यस्तो यस्तै हुन्छ है, टोटल कन्फ्युज हुन्छ म, चिन्नै नसक्ने कि। धेरै फलेको छ है, यहाँतिर धेरै छ है। के भन्ने यसलाई, न्युरो भन्ने के भन्ने यसलाई होइन। यो चाहिँ खर कति धेरै फलेको छ कि, यति धेरै न्युरो फलेको भए मैले टिपेर लान्थेँ है, तल गएर बनाएर खान्थेँ, तर बनाउने कहाँ कि, आफ्नो रुम छैन, आफ्नो घर छैन, त्यो गाह्रो छ। त्यसैले त्यही भएर आफैले ग्यासहरू बोकेर हिँड्नुपर्छ कि यसरी हिँड्दाखेरि। हेर्नुहोस्, ए कति धेरै फलेको छ, उम्रेको छ कि, फलेको उम्रेको भनौँ न, यो फलेको नभनौँ है, उम्रेको छ, यति धेरै उम्रेको छ है। ल हेर्नुहोस्, उम्रेको छ। म ब्याक टु ब्याक यहाँबाटै फर्केर जान्छु, किनभने म उताबाट जाँदिनँ। उताबाट जाँदाखेरि त्यो रोड हो, गाडी हिँड्ने रोड बनाउनु भएको हो, त्यहाँबाट तल निस्किन्छ, तर हामी यतापट्टि जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो के को रुख हो यो, सुँघ्छु है त पहिला, सुँघेर थाहा हुन्थ्यो कि है, तर मलाई सुँघेर पनि कुनै कुनै टेस्ट पाइनँ कि मैले, यसको टेस्ट पाइनँ, कुनै टेस्टै पाएन कि सुँघेर पनि। यहाँ पनि छ रहेछ, यहाँ पनि छ रहेछ। गाइस, यसको नाम के हो कमेन्टमा कमेन्ट गरिदिनु होला है, नबिर्सिकन कमेन्ट गरिदिनु होला। अघि मैले देखाएको यसको नाम पनि कमेन्ट गरिदिनु होला। मलाई थाहा छैन त्यसको नाम पनि। म लाली गुराँसको रुख त्यहाँ रहेछ, त्यो लाली गुराँस भएको ठाउँमा लग्छु। लाली गुराँसको फुल त छैन, सुकिसक्यो। अघिको तल्लोपट्टि चाहिँ अघि आउँदाखेरि चाहिँ एउटा रुखमा चाहिँ एउटा फुल देखेको थिएँ मैले। यो लाली गुराँस त रहेछ, तर तल जान सजिलो छैन, झाङै झाङ रहेछ। हेर्नुहोस् गाइस, त्यस्तो झाङमा जाने कुरो पनि भएन है। त्यसैले म नजिक नजिकसम्म चाहिँ जान्छु, त्यहाँसम्म चाहिँ म पुग्दिनँ होला। हेर्नुहोस्, यो चाहिँ मान्छे बितेर ल्याउँदाखेरि, लास ल्याउँदाखेरि अनि यो लुङदर के भन्छ, दार्च्या हो, यसलाई दार्च्या भन्छ। दार्च्या यो फ्ल्याग चाहिँ लिएर आउनुहुन्छ अनि मान्छे जलाएपछि यता गाडिदिनुहुन्छ। यो चाहिँ यसरी गाड्ने हो, बुद्धिस्टको एउटा ट्रेडिसन, परम्परा भनौँ न है, त्यसरी गाडिदिनुहुन्छ। यहाँनिर चेनरेसिगको ऊ हुन्छ मन्त्र, ओम माने पेमे हुँ हुन्छ यहाँनिर। यी ओम माने पेमे हुँ यी सबैमा यहाँनिर हेर्नुहोस्, यी ओम माने पेमे हुँ त फेमस छ नि त मन्त्र है, सबैलाई थाहा छ। यो ओम माने पेमे हुँ यहाँ लेख्नु भएको छ। सबै यो चेनरेसिगको ओम माने पेमे हुँ, चेनरेसिगको यो प्रेयर फ्ल्याग। यो हेर्नुहोस्, यो चाहिँ यो सुक्पा एकदम धेरै बास्ना आउँछ। अब यो होइन, यो सुकाएर यस्तो धुलो बनायो भने एकदम खतरा बास्ना आउँछ। यो अर्ग्यानिक सुक्पा भन्छ कि यसलाई। हेर्नु, लाली गुराँस त रहेछ तर सुकेको रहेछ। अब त्यहाँ जाने कसरी के, तल्लोपट्टि झाङै झाङ छ। त्यस्तो झ्याङमा जाँदाखेरि दिमाग ह्याङ हुन्छ कि गाइस। म जाँदिनँ गाइस, त्यो झ्याङमा म जाँदिनँ, मेरो दिमागलाई पनि ह्याङ गर्नु छैन। यो चाहिँ लाग्यो कि मलाई एर्मा जस्तो लाग्यो, एर्मा हो कि होइन म चेक गर्छु। हेर्नुहोस्, ब्ल्याक पेपर जस्तो होइन, सुँघेर थाहा छ नि, यो ब्ल्याक पेपर होइन रहेछ गाइस। कस्तो के खै गन्धै आउँदैन, होइन रहेछ नि यो ब्ल्याक पेपर।
त्यस्तै छ हेर्नु न, ब्ल्याक पेपर जस्तै छ है। कति धेरै छ हेर्नु यहाँ, कति धेरै सुकेको छ कि, कति धेरै छ होइन रहेछ नि, के हो के झार रहेछ। ए अब म फर्किँदैछु। हेर्नुहोस् कति धेरै रहेछ यहाँनिर, यहाँनिर पनि फुलेको रहेछ, यहाँनिर फुलेको रहेछ। ए ल हेर्नुहोस् यो जङ्गल, यो जङ्गलमा अब के जानु है, जङ्गलै जङ्गल, घना जङ्गल छ। यो पनि सुक्पा हो, यो सुक्पा चाहिँ अग्लो रहेछ, यसको झन् बाहना आउँछ। यसको सुकाएर यसलाई पनि त्यही सुक्पा बनाउँछ। म अलिकति टिप्छु यता, यहाँनिर चाहिँ झरेको रहेछ, म झरेको टिप्छु। हेर्नुहोस् झरेको टिपेँ। ए हेर्नु क्या क्या बास्ना आइरहेछ कि। अब यसलाई सुकाएर बाल्यो भने खतरा बास्ना आउँछ यो सुक्पा। के भन्छ, हिमालको सुक्पा। अब हिमाल हो नि है यो, माथि माथि हिमाल हो नि त, अब तराई नै हो भन्दैन यसलाई, हिमाल भन्छ यसलाई। हेर्नुहोस् म अघिको ठाउँबाट म यता जाँदैछु। खै यहाँनिर ओम मणि पेमे टाँस्नु भएको रहेछ। खै भूत पनि आएन, बाघ पनि आएन, केही आएन। दिउँसो भने राति भए त आउँथ्यो किन गाइस है। दिउँसो भन्नाले अहिले 5, 5:30 भएको होला समय चाहिँ, घडी चाहिँ लगाएको छैन। तलतिरतिर चाहिँ रहेछ लालीगुराँस। त्यस्तो घुना जङ्गलमा कसरी जानु है। म फर्किँदैछु guys, back to back same way है, एउटै बाटो म फर्किँदैछु। यो चाहिँ के हो भने यो चाहिँ ट्याङ्की हो, यहाँबाट पानी जम्मा गरेर तल गाउँमा लग्नु भएको छ, ट्याङ्की बनाउनु भएको रहेछ गाइस। हेर्नुहोस् यो लालीगुराँसको रुख यहाँ पनि छ। यो सबै सुक्पाको रुख हो, यहाँनिर सबै सुक्पाको रुख मात्रै छ। यो सुक्पाको रुखमा चाहिँ हेर्नुहोस् पुरै बाक्लो बाक्लो त्यो लुगा लगाएको जस्तो, सुक्पाको रुखलाई जाडो हुने रहेछ कि, अनि जाडो हुन्छ भनेर चाहिँ पुरै यो सुक्पाको रुखले चाहिँ पुरै लुगा लगाएको जस्तो हरियो लुगा, ग्रिन ग्रिन क्लोथ। हुन त मैले पनि ग्रिन लगाएको छ, हेर्नुहोस् ग्रिन र व्हाइट है, सेतो सेतो क्लोथ। मलाई ग्रिन लास्टै मनपर्छ भनौँ, कहिलेकाहीँ कुनै समयमा यो ग्रिन पनि मेरो फेभरेट हो कि, कलर, फेभरेट कलर भनौँ न। हुन त पिङ्क पनि हो, ग्रिन पनि हो, अनि ब्लू पनि हो, तिनवटा कलर। अनि कालो चाहिँ ठिक ठिकै, सेतो झन् सेतो त सेतै हो, लाग्यो कि एकछिनमै फोहोर हुन्छ, अनि मलाई लाउनु मन लाग्दैन सेतो चाहिँ। हेर्नुहोस् ए रुखै रुख छ, रुखै रुख छ, घना जङ्गल। हेर्नुहोस् यो बाटो अघिको भर्याङ, अघिको आएको भर्याङ हो यो। म हिँड्दैछु हिँड्दैछु, अनि चराले क्यु क्यु भनेर कराइरहेको छ, कुइँ कुइँ कुइँ। हेर्नुहोस् यहाँनिर भिँगालो अनि चराहरू, यो सुक्पाको रुख देख्न सक्छौँ। यो जङ्गलमा चाहिँ धेरै थरी चराहरू छन्, तर हामीले चाहिँ अहिले देख्न सकिँदैन, चराहरू भित्रभित्र बसिरहेको छ रुखहरूमा। यसलाई हेर्नुहोस् आवाज, एकछिन म सुनाउँछु तपाईँहरूलाई, कहाँनिर बसेर कराएको छ। कुइ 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 क्वे कहाँ बसेको छ मैले देखिनँ, चरा बसेको देखिनँ कि मैले, त्यही हो चरा देखाउँछु भने हजुरहरूले, खै देख्दैन कहाँ हो कहाँ। त्यो रुखमा अब रुख जस्तो कलर हो कि त्यो रुख जस्तो कलर भयो नि देख्दै देख्दैन, त्यही भएर गाह्रो छ। म फर्किँदैछु गाइस। फर्किने क्रममा हेर्नुहोस् यो बाटोमा यो स्तूपा देख्न सक्छौँ। अब यहाँ स्तूपाबाट म हजुरहरूलाई फेरि पनि शेर्माथाङको गाउँ देखाउँछु। दामी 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 गाउँ, शेर्माथाङको दामी गाउँ। कमेन्ट गर्नुहोला यदि हजुरहरूले शेर्माथाङबाट हेर्नु भएको छ भने वाचिङ फ्रम शेर्माथाङ भनेर लेख्नुहोला। अनि कुन ठाउँबाट हेर्नु भएको छ त्यो ठाउँबाटै वाचिङ फ्रम यो ठाउँबाट भनेर लेख्नु होला भन्न चाहन्छु है त। अनि मेरो भिडियो हेर्नुहुन्छ तर हेरेर पनि कमेन्ट गर्नु हुँदैन, कमेन्ट गर्नु भएन भने थाहा हुँदैन गाइस। हेर्नुहोस् है शेर्माथाङको गाउँ फेरि पनि मैले यहाँ माथिबाट देखाइरहेको छु।
यस्तो दामी देख्छ, हेर्नुहोस् है। उता पनि छ है गाइस गाउँ हो। यो ठुलो यो गुम्बा हो। अनि यो गुम्बामा नि म लास्ट टाइम गइसकेको छु। यहाँनिर यो गाउँमा नि म गइसकेको छु। यो गाउँमा गएको भिडियो पनि मैले युट्युबमा हालिसकेको छु, चेक गर्न सक्नुहुन्छ। त्यो यो गाउँमा चाहिँ म गएको छैन है, यो गाउँमा चाहिँ म गएको छैन। यहीँ टाढाबाट जुम गरेर देखाएँ हजुरहरूलाई, यस्तो रहेको छ। अहिले त एकदम जाडो जाडो भयो। अब हेर्नुहोस्, बादल आइरहेको छ माथिबाट। भोलि पनि फेरि पानी पर्छ होला। पानी परेपछि यो बादल क्लियर भएपछि चाहिँ अनि हिमालहरू दामी दामी देख्न सकिन्छ कि गाइस। हेर्नुहोस्, दामी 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 रहेको छ। उताबाट यो छोर्तेन यस्तो हाइलाइट देखेको थिएँ कि यो सेतो कलर लगाएर। सेतो कलर चाहिँ एकदम राम्रो हो कि टाढाबाट देख्छ कि हाइलाइटमा। हेर्नुहोस्, ढुङ्गामा यसरी खोपेर लेख्नु भएको रहेछ। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ मन्त्र लेख्नु भएको छ ढुङ्गामा सबै लेख्नु भएको छ गाइस। म तल तल आएर तल गाउँमा जाने बाटो पनि दामी बनाउनु भएको रहेछ। तर त्यो गाउँमा घरहरू धेरै छैन रहेछ। अब म जाँदिनँ त्यो गाउँमा चाहिँ, म यताबाट फर्किन्छु गाइस। भोलि समय पायो भने त्यो गाउँमा जान मलाई जान्छु गाइस है। हेर्नुहोस्, यस्तो रहेको छ। यो भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनु होला भन्न चाहन्छु। अनि thank you for watching this video. See you next video. Bye bye.